श्री गणेशाय नमः। शुक्लां ब्रह्मविचारसार परममाध्यम जगद्व्यापिनीं वीणापुस्तकधारिणीमभयदां जाढ्यान्धकारपहां हस्ते स्फाटिकमालिकां विदधतीं पद्मासने संस्थितां वन्दे तां परमेश्वरीं भगवतीं बुद्धिप्रदां शारदां। समादरणीय सज्जन भक्तवृन्द, राधे राधे। गणेश भगवान, वाणीकी अधिष्ठात्री भगवती सरस्वती, इष्टदेवता राधाकृष्णलाई हृदयमा धारण गरेर सबैका चरण कमलमा सत सत नमन गर्दै भागवत धर्म जागरण युट्युब च्यानलबाट पुरुषोत्तम महात्म्यका दिव्य पावन कथा श्रवण गरेर बसिरहनुहुने तमाम तपाई आदरणीय सज्जन भक्तवृन्दहरूमा पनि राधे राधेको अभिवादनका साथमा पुरुषोत्तमका दिव्य पावन कथा प्रसङ्गहरू श्रवण गर्ने क्रममा आज 15औं अध्यायका दिव्य पावन कथा प्रसङ्गहरू हजुरहरूलाई सुनाउँदैछौँ। सावधान भएर सुन्नुहोला। हिजोका प्रसङ्गहरूलाई जोड्दै हामी आजको कथामा अभिमुख हुन गइरहेका छौँ। हिजोको पावन कथा प्रसङ्गमा दृढधन्वा राजा पूर्वजन्ममा द्रविण देशका सुदेवाख्य नाम गरेका ब्राह्मण हुनुहुन्थ्यो र उहाँकी धर्मपत्नी गौतमी हुनुहुन्थ्यो। कुनै सन्तान भएनन् र आफ्नी धर्मपत्नी गौतमीले सम्झाउनु भयो र उहाँको उपदेशलाई, उहाँको सम्झाइलाई स्वीकार गरेर भगवान नारायणको 4000 वर्षसम्म दिव्य तपस्या गरिसकेपछि, केवल सुकेका पात मात्रै खाएर तपस्या गरिसकेपछि भगवान प्रसन्न भएर दर्शन दिनुभएको छ। यहाँसम्मका दिव्य कथा प्रसङ्गहरू हामीले श्रवण गरिसकेका छौँ। अब सुदैवाख्य ब्राह्मणका बाँकी कथाहरू 15औं अध्यायमा वर्णन हुन्छन्। भगवान नारदजीलाई सम्झाउँदै बद्री विशालका परम पावन तटमा श्री नारायणले भन्नुहुन्छ, तु ततस्तुष्टावतं देवं श्रीकृष्णं भक्तवल्लभं बद्धाञ्जलि पुटो भूत्वा सुदेव गद्गदाक्षरं महा। जब भगवानले दर्शन दिनुभयो, अब सुदेवाख्य ब्राह्मण साष्टाङ्ग लट्ठी जस्तो लडेर दण्डवत गर्नुभयो, ढोग्नुभयो भगवानलाई। अनि त्यसपछि हात जोडेर अब भगवानको प्रार्थना गर्न थाल्नुभयो। नमस्ते देवदेवेश त्रैलोक्य भयद प्रभो सर्वेश्वर नमस्तेस्तो त्वामहं शरणं गतः। हे देव, हे देवताहरूका पनि देवता, हे तिनै लोकलाई अभय दिनेवाला जगत प्रभु, हजुरलाई नमस्कार छ, म हजुरको शरणापन्न छु। हे परम ईशान, हे शरणागत वत्सल, मलाई रक्षा गर्नुहोस्। सबैले स्तुति गर्ने योग्य, सबैले स्तुति गरिएका, आफ्नो शरणमा आएका भक्तजनको रक्षा गर्नेवाला हे शरणागत वत्सल, हे विश्वका कारण, सबैलाई जय दिनेवाला, जयका मालिक, जयका कारण, विश्वका आधार, विश्व थाम्ने, विश्वका रक्षक, हे सुन्दर, त्यस्ता हजुरलाई मेरो कोटि कोटि नमस्कार छ। हे तेजस्वीमा श्रेष्ठ, दुखीलाई प्यारो गर्ने हे वासुदेव, हे कृष्ण, हजुरलाई कोटि कोटि नमस्कार छ। म हजुरलाई दण्डवत गर्दछु। हे जगतका प्रभु, हे स्तुति गर्न योग्य प्रभु, हजुरको स्तुति गरेर ब्रह्मा आदि गरिएका देवताहरू त समर्थ हुँदैनन्। म एउटा तुच्छ ब्राह्मणले के स्तुति गर्न सकौँला र? तर पनि मलाई विश्वास छ, म थोरै बुद्धि भएको, अल्प बुद्धि भएको, अल्प ज्ञानी जानेर मेरो यो थोरै स्तुतिबाट नै तपाईँ प्रसन्न भएर मेरो मनोकामना पुरा गर्नुहुन्छ भन्ने कुरामा म विश्वस्त छु। अति दुःखतरं न त्वां ब्रह्मादयो देवा स्तोतुं शक्तां जगत्प्रभो कथं मन्दो मनुष्योऽहं अल्पबुद्धिर्जनार्दन। अति दुःखतरं दीनं त्वद्भक्तं मामुपेक्ष्यसे तत्कथं लोकबन्धुस्त्वं प्रभो लोके वृथा गतम्। प्रभु, भगवानलाई यति भनेर जब ब्राह्मण खडा रहे गम्भीर बाणीमा, भक्तको दुःख हेर्न नसक्ने, अत्यन्तै दुखी मलिन, तपाईको म परम भक्त हुँ, यदि मलाई पनि व्यवस्था गर्नुभयो भने प्रभु संसारमा हजुरको लोक बन्धुत्व भन्ने नाम रहँदैन, त्यही भएर मलाई कृपा गर्नुहोस्। यस्ता प्रकारको भक्तको वचन सुनिसकेपछि गम्भीर स्वरमा भगवान भक्तलाई आश्वासन दिँदै भन्नुहुन्छ, हे ब्राह्मण, अति उत्तम गर्यौ तिमीले, जुन तपस्या गर्यौ अति उत्तम गर्यौ। तपस्यालाई नै आफ्नो धन सम्झेर दिनरात नभनिकन, शारीरिक कष्ट नभनिकन यति लामो समयसम्म तिमीले तपस्या गर्यौ, पक्कै पनि उद्देश्य केही होला, वरदान केही माग्न चाहन्छौ होला, के इच्छा छ त्यो कुरो मलाई भन भनिसकेपछि आजसम्म यस्तो वरदान तपस्याहरू कसैले गरेको थिएन, तिम्रो इच्छालाई म पुरा गरिदिन्छु, के इच्छा छ भन भनिसकेपछि सुदेवाख्य अथवा सुदेव नाम गरेका ब्राह्मणले यहाँ भन्नुभयो, हे दयाका खानी, यदि तपाईँ खुसी हुनुहुन्छ भने मलाई उत्तम सन्तान दिनुहोस्। गौतमीले सम्झाएको यही थियो। अघि कर्दम ऋषिले छोरो माग्दाखेरि म तिम्रै छोरो भएर आउँछु भनेर कपिल देवजी भगवान बनेर जानुभएको थियो, आफै छोरो बनेर। त यी सुदेव ब्राह्मणले पनि हात जोडेर भने, प्रभु मसँग खुसी हुनुहुन्छ भने मलाई सन्तानको सुख दिनुहोस्, म छोरो चाहन्छु, असल छोरो दिनुहोस्, किनभने छोरो बिनाको जीवन सुखी लाग्दैन मलाई। गृहस्थ जीवनमा सन्तानै छैन भने गृहस्थ जीवनको के आनन्द। हरे पुत्रम बिना शून्यम गार्हस्थम मे न रोचते इति विप्रवच श्रुत्वा जगाद हरिरेश्वरः। त मनोभावना सुदेवको बुझिसकेपछि भगवान भन्नुहुन्छ, अदेयमपि ते सर्वं दास्ये पुत्रं बिना द्विजः। हे ब्राह्मण, तपाईले तपस्या गर्नुभयो, म खुसी पनि भएँ, तर म तपाईलाई सन्तान चाहिँ दिन सक्दिनँ, म छोरो दिन सक्दिनँ। छोरोलाई छोडेर अरू कुनै वरदान माग्नुहुन्छ भने तब अरू कुनै वरदान माग्नुहुन्छ भने म दिन सक्छु, छोरो नमाग्नुहोस्, अर्थोक जे चाहिन्छ त्यही माग्नुहोस्। अब आफूलाई चाहिएकै छोरो छ त छोरो छोडेर अर्थ के माग्ने? यत्रो वर्षसम्म हिन्दीमा एउटा भनाइ छ, खुदा पहाड निक्ले चुइया। 4000 वर्षसम्म तपस्या गर्यो छोरोको लागि, भगवान प्रकट भएर भन्नुहुन्छ कि म छोरो चाहिँ दिन सक्दिनँ, अर्थोक माग। अर्थोक अब चाहिएकै छैन, आफूलाई चाहिएको त्यही छोरो हो, त्यही छोरो चाहिँ भगवान दिन सक्दिनँ भन्नुहुन्छ। कति पीडा भयो होला सुदेवलाई। प्रभु हजुरले किन दिन सक्नुहुन्न मलाई छोरो? भगवानले भन्नुहुन्छ, तिम्रो निधारको रेखा मैले पढेँ नि त, तिम्रो भाग्यमा सन्तानको सुख छँदै छैन, म कहाँबाट दिउँ? प्रभु यदि हजुरले दिन सक्नुहुन्न थियो भने हजुरलाई कर्तुम अकर्तुम अन्यथा कर्तुम समर्थ भनेर किन भनियो त? तपाईँ गर्न सक्ने काम पनि गर्नुहुन्छ, गर्न नसक्ने काम पनि गर्नुहुन्छ, त्यसैले हजुर भगवान हुनुहुन्छ। त सुदेवलाई भगवानले भन्नुहुन्छ, सुदेव तिमीले भनेको कुरो त ठिकै हो, तर हामी देवताहरूमा भगवानहरूमा पनि कार्य विभाजन गरेको छ। कसको भाग्यमा के कस्तो गरिदिने भनेर विधाता अर्थात् ब्रह्माजीलाई जिम्मेवारी दिएको छ। सन्तान दिने कि नदिने कि कहिले दिने कसरी दिने त्यो ब्रह्माजीको अधिकारको कुरो हो। म दिन त सक्छु तर ब्रह्माजीको अधिकारमाथि हस्तक्षेप गर्न चाहिँ सक्दिनँ। मैले आज आफै सन्तान दिन थालेँ भने ब्रह्माजीले विचार गर्नुहुन्छ, ए यो मेरो कार्यक्षेत्र, आज विष्णुले गएर किन हस्तक्षेप गर्नुभयो भन्नुहुन्छ। त्यही भएर ब्रह्माजीको सम्मान राख्नका लागि म सन्तान दिन सक्दिनँ, विधानै त्यही छ, विधान त मान्नै पर्यो। त सुदेव ब्राह्मण भन्नुहुन्छ, प्रभु यदि यत्तिका विधि भक्ति गरेर हजुरको शरणापन्न भएर हजुरको शरण परेर पनि हजुर विधि विधानकै पछाडि अडिरहनुहुन्छ भने त मैले तपस्या गर्नु भक्ति गर्नुको अर्थ उद्देश्य के नै रह्यो र? भगवान भन्नुहुन्छ, तिम्रो निधारमा त 7 जन्मसम्म सन्तान छैन, तिम्रो निधारलाई मैले पढेँ। त्वदीया भाल फलके वर्ण सर्वे मयेक्षिता तत्र मे वास्तिते पुत्र सुखम सप्तसु जन्मसु। 7 जन्म, यो जन्मका लागि तिमी छटपटाइरहेछौ, तिम्रो निधारमा अबको अरू 6 जन्म 7 जन्मसम्म पुत्र सुख छँदै छैन। अब यही जन्मका लागि सन्तानसँग भएन भनेर, किन भएन भनेर दुखी भइरहेका सुदेव ब्राह्मणलाई 7 जन्मको हिसाब किताब आइसकेपछि त यति पीडित हुनुभयो। इत्याकर्ण हरेर वाक्यम वज्र निर्घात निष्ठुरम सपपातमयी पृष्ठे छिन्न मूल यथा द्रुमा। जसरी बन्चराले काटिएको रुख डर्लम्मसँगले जमिनमा लड्छ, पछारिन्छ, त्यसै गरी 7 जन्मको हिसाब किताब सुनेका सुदेव ब्राह्मण त तत्कालै मूर्छा परेर पछारिनु भयो, लड्नुभयो, डङरङ्ग पछारिनु भयो। आफ्ना पुत्रलाई त्यसरी पछारिएको देखेर उनकी स्त्री अत्यन्तै दुःखी भइन् र पुत्रको इच्छामा निराश भएकी स्वामीलाई हेर्दै निकै बेरसम्म धैर्य सम्हालेर पछारिएका पतिलाई पतिदेवको शिर आफ्नो काखमा राखेर निधार सुमसुम्याउँदै सान्त्वना दिँदै भन्न थालिन्। गौतमी भन्दछिन्, उत्तिष्ठोत्तिष्ठ हे नाथ किं न स्मरसि मे वच विधात्रा लिखितं बाले तल्लभेत सुखासुखम। हे प्रभु उठ्नुहोस् उठ्नुहोस्, यसरी चिन्ता गरेर हुँदैन। तपाईँ के मैले भनेको सुन्नुभएको छैन र? ब्रह्माजीले जुन निधारमा लेखिदिएकै छैन भने त्यो कहाँबाट मिल्न सक्छ? कर्मणा जायते जन्तु कर्मणैव विलीयते सुखं दुःखं भयं क्रोधं कर्मणैव अभिपद्यते। कर्म अनुसार प्राणी संसारमा जन्मिन्छ, कर्मको गतिलाई भोग्छ र कर्म अनुसारकै फल प्राप्त गर्दछ। सायद हाम्रो पूर्वजन्ममा यस्तै कुनै कर्म थियो होला, त्यही भएर त्यही हामीले गरेको कर्म नै भाग्य बनेर आउने भएको हुनाले मनुष्यहरू भाग्यम फलति सर्वत्र न विद्या न च पौरुषम भनेर भन्नुहुन्छ। सबैतिर भाग्य नै फलीभूत हुन्छ भनिएको छ। त्यही भएर भाग्यै सबैभन्दा ठुलो कुरो हो। श्रेष्ठ सर्वेषु देवे वेदेषु ततो दैव अवलम्बरम। त्यसकारण हे ब्राह्मण, हे देवता, सबै ठाउँबाट विश्वास हटाएर उठ्नुहोस् र आफ्नो भाग्यको अवलम्बन गर्नुहोस्। यस्तो निराशाले भरिएको र जबरजस्ती सान्त्वना दिनेवाला गौतमीको क्षोभयुक्त वचन सुनेर ती सुदेव ब्राह्मणलाई त पीडा भयो भयो, भगवानका वाहन गरुडलाई पनि आज चित्त बुझेन। यत्रो भक्ति गरिसकेपछि कमसेकम कर्मको फल त पाउनुपर्छ भन्ने गरुडलाई पनि लागेछ। अब गरुडजी हात जोडेर भगवान नारायणसँग प्रार्थना गर्नुहुन्छ। गरुडजी भन्नुहुन्छ, दीनबन्धु दया सिन्धु भक्तानाम भयङ्कर भक्त दुःख सहिष्णुस्तो दयाद्य क्व गता प्रभु। प्रभु, हजुरको यो वचन सुनेर त मलाई पनि अति दुःख लाग्यो। हे दीनबन्धु, हे भक्तको दुःख सहन गर्न नसक्ने तपाईँ, हे भक्तवत्सल, आज हजुरको भक्तवत्सलता कता गयो? हजुर त जसरी गाईले आफ्ना बाछालाई अतिशय माया गर्छ त्यसै गरी भक्तलाई माया गर्नुहुन्थ्यो। आज त्यो माया हजुरको कता हरायो? उसमाथि ब्राह्मणलाई त अतिशय हजुर प्रेम गर्नुहुन्थ्यो, प्यारो गर्नुहुन्थ्यो, नमो ब्रह्मण्य देवाय भनेर भनिन्थ्यो। यी पनि त तपस्वी ब्राह्मण हुन्। हजुरको यो यी तपस्वी ब्राह्मणमाथिको दया कता गयो? यतिखेर तपाईँको धर्म कता गयो? अहो ब्रह्मण्य देवस्त्वं त्वधर्मं क्व गतो धुना त्वद्भक्तस्य चतुर्धापि मुक्ति करतले स्थिताः। तपाईँका भक्तका लागि त चारै प्रकारको मुक्ति जतिखेर पनि म दिन्छु भनेर मुठीमा बोकेर हिँड्नुहुन्थ्यो। मुक्ति पनि दिन पछि पर्नुहुन्न थियो। एउटा सांसारिक तुच्छ छोरो नै त मागेका छन् यिनले, कुनै ठुलो मुक्ति, सालोक्य, साष्टी, सामिप्य त मागेका छैनन्। बडा आश्चर्य छ प्रभु, यति गर्दा पनि तपाईँको उत्तम भक्ति गरिरहनु पर्ने भक्तले यदि कर्मकै गति अनुसार सबैले भोग भोग्ने हो भने कर्म गर्दै जाने बस, भक्ति किन गर्नु पर्यो? त्यसो भएको हुनाले यदि आज तपाईँले यिनलाई वरदान दिनु भएन भने तपाईँले यसै गर्न थाल्नुभयो भने तपाईँको भक्तवत्सलता भन्ने नाम पनि हराउँछ। भक्तवत्सल प्रभु बिना दया गर्ने अर्को को छ र भनेर हामी भजन त गाउँछौँ, तर हजुरको यो भक्ति अब कसैले गर्नेवाला छैन है प्रभु। बस कर्म गर्ने, कर्मको फल भोग्ने। जब कुनै माउतले हात्ती दान गर्न सक्ने सामर्थ्यता राख्छ, कसैले हात्ती नै दिन सक्छ भने त्यो हात्तीलाई बसमा गर्ने एउटा अङ्कुश कसैले माग्यो भने दिन उसलाई गाह्रो हुन्छ र? सजिलै दिन सक्छ। त्यस्तै मुक्ति गति पनि दिन पछि नपर्ने हजुरलाई एउटा सन्तानको सुख दिन त्यस्तो गाह्रो? त्यसो भएको हुनाले हजुरको यो विश्वविख्यात, हजुरको यो भक्तवत्सलता, हजुरको प्रतिष्ठा, हजुरको ब्राह्मण्यता, हजुरको शालीनता सबै लोप हुनेवाला छ। मेरो पनि अनुरोध छ प्रभु, यी ब्राह्मणलाई छोरो दिनुहोस्, एउटा छोरो जसरी पनि दिनुहोस्। तपाईँले दिएको धनले गर्दाखेरि सुदामा ऐश्वर्यशाली भएका थिए, अरू अरूलाई त छोरो दिनुहुन्छ त तपाईँ। सन्दीपनी नाम गरेका ऋषिसँग हजुरले विद्या अध्ययन गर्नुभयो कृष्ण अवतारमा। सन्दीपनी ऋषिको छोरो पनि त समुद्रमा डुबेर मरेको थियो। पछि गुरु दक्षिणामा ऋषि पत्नीले त्यही छोरो माग्दाखेरि हजुर समुद्रमा गएर भएर पनि ऋषिको छोरो फर्काएर ल्याएर गुरु दक्षिणा दिनुभएको थियो। अनि तपाईँको शरणमा गएर यत्रो तपस्या गर्ने यी ब्राह्मण दम्पतिलाई चाहिँ छोरो दिन किन नसक्ने? तपाईँको न्यायालयमा पनि यस्तो पक्षपात, कसैलाई दिने कसैलाई नदिने, यसमा कुनै कारण थियो होला। त्यही भएर भगवान्ले भन्नुभयो, अब त गरुडले पनि प्रार्थना गरे, मैले मेरो वचन पनि झुटो बनाउनु त भएन, 7 जन्म छैन, तिमीलाई छोरो दिन सक्दिनँ भनेर मैले अघि भनिसकेको छु, यो वचनलाई पनि सम्मान त गर्नै पर्यो। गरुडले भनेका छन् त्यो कुरा पनि राख्नु पर्यो। त्यही भएर गरुडसँग अब भन्नुहुन्छ भगवान गरुडलाई सम्बोधन गर्दै, इति गरुडवचो निशम्य विष्णुर्वचनमुवाच खगं सुधोपनामासम् ऐ खगवर पुत्रमेकमस्मै वितर मनोगतमासु वैनतेय। इति गरुडवचो निशम्य विष्णोर्वचनमुवाच खगं सुधोनमासम् ऐ खगवर पुत्रमेकमस्मै वितर मनोगतमासु वैनतेय। इति हरिवचनम। त यस्ता प्रकारले गरुडको प्रार्थना सुनिसकेपछि नारायण भन्नुहुन्छ, इति गरुड वचो निशम्य, यस्तो प्रकारको गरुडको वचन सुनेर विष्णु भगवान नारायण वचनमुवाच खगं सुघोपमासम, अमृत स्वरूप वचन भन्न थाल्नुभयो। ऐ खगवर पुत्रमेकमस्मै वितर मनोगतमा सुवैनतेय। झट्टै नै यस ब्राह्मणलाई त्यसो भए यिनको इच्छा अनुसारको एउटा छोरो तिमी नै देऊ, तिमी पनि त मेरा भक्त हौ, म जत्तिकै समर्थशाली छौ, वरदान दिन श्राप दिन सर्वसमर्थ छौ, त्यति शक्तिशाली मैले बनाएको छु, मैले आज्ञा दिएँ, मेरो आज्ञालाई शिरोधार्य गर, ल तिमी देऊ, हे गरुडजी तिमी देऊ। आफूले चाहेको जस्तै हरिको यस्तो वचन सुनेर अत्यन्तै प्रसन्न भएका गरुडले खिन्न मन भएका ती ब्राह्मण दम्पतिलाई उठाउनुभयो अनि तपाईहरुले चाहे जस्तै सुन्दर पुत्र तपाईहरुलाई प्राप्त हुन्छ भनेर वरदान प्रदान गर्नुभयो। इति हरिवचनं निजानुकूल झटिति निशम्य खगो तिरिष्ट चेता अदतदधि विषण्ण मानसाय सुतमनुरूपमिला सुराय रहस्यम। सुन्दर वरदान दिनुभयो। वरदान पाएका दम्पति पनि खुसी हुनुभयो भन्दै बद्री विशालमा भगवान नारायणले नारदजीलाई सुनाउनु भएको र सुत पौराणिकले ऋषिहरूलाई सुनाउनु भएको बृहत नारदीय पुराणमा वर्णन गरिएको पुरुषोत्तम महात्म्यको 15औं अध्यायका दिव्य पावन कथाहरू भागवत धर्म जागरण युट्युब च्यानल र दुर्गा प्रसाद ढकाल फेसबुकबाट हामीले हजुरहरूलाई श्रवण गरायौँ। यस्तै दिव्य कथाहरू श्रवण गर्नका लागि हजुरहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला।
लाइक गर्नुहोला अनि सेयर पनि गर्नुहोला भन्दै आजको दिव्य पावन कथा प्रसङ्गबाट म पण्डित दुर्गा प्रसाद ढकाल बिदा चाहन्छु। मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते, राधे राधे।